ल हेर्नुहोस्, आगो एकैछिनमा भएको थियो, एकैछिनमा यस्तो हुन्छ। ल आउनु। केमिकल रिएक्सन अथवा चेन अफ रिएक्सन भएर आगो बल्दछ। आगो बल्नको लागि तिनवटा चिजको आवश्यक पर्छ। एक, बल्ने वस्तु। उदाहरणको लागि हामी यहाँ ग्यास, यो ग्यास सिलिन्डर हो, यसमा ग्यास छ, यो ग्यास सिलिन्डर बल्ने वस्तु हो। यसपछि सुरुको ताप गरौँ। इनिसियल इनर्जी भनेको हामीसँग त्यसलाई प्रयोग गर्नको लागि हामीले के गर्छौँ त, कुनै माचिस, लाइटर कुनै चिजको हामी के गर्छौँ, युज गर्छौँ। र तेस्रो वस्तु हो अक्सिजन। अक्सिजन भनेको के त, हामीलाई प्रकृतिले निःशुल्क रूपमा।
यी तिनवटै चिज एउटै ठाउँमा राख्यो भने यसरी आगो बल्दछ। निभाउनको लागि चेन अफ रिएक्सनमा अवरोध खडा गर्ने वा तिनवटा वस्तुमध्ये एउटा वस्तुलाई चेन अफ रिएक्सनबाट हटाएमा आगो निभ्दछ। यहाँ अहिले बल्ने वस्तु सकिएर वा बल्ने वस्तुको आपूर्ति सप्लाई बन्द भएर आगो निभेको छ।
पानीमाथिको आगो के हो? फेरि बल्छ पानीमाथिको आगो। त्यही देखाउनु खोजेकै त्यही हो तपाईँ।
सल्लो दिइहाल्नु नि एउटा।
पक्नु पक्नु फेरि हो। पानीमाथि आगो भने यही हो। कुरो बुझ्नुभयो?
हो।
यहाँ बल्ने वस्तु पेट्रोललाई हामीले पानीमा राख्यौँ। त्यस्तै अक्सिजन हामीहरूको वरिपरि निःशुल्क छ र सलाई कोरेर अथवा सानो आगोको झिल्का यसरी दियो भने आगो बल्दछ।
ल हेर्नुहोस् है, यसले कसरी निभायो हेर्नु।
यहाँ एबिसी पाउडरले बल्ने वस्तु र अक्सिजनको बिचमा अवरोध खडा गरेर आगोलाई निभाएको छ, जसलाई स्मुदरिङ मेथड भनिन्छ।